नमस्कार मेरो सम्पूर्ण एउटै फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ बिहान बिहान मैले घरको काम सबै सकेँ अनि केटाकेटीहरूलाई स्कुल पठाएर अनि मैले चाहिँ यहाँ पहिला खाल्टोबाट निकालेको कम्पोस्ट मल थियो, अनि त्यही मललाई चाहिँ मैले माथि छतमा लग्दैछु। किनभने आज चाहिँ मैले काउली, ब्रोकाउली अनि त्यसपछि बन्दाको बेर्ना लिएर आएको छु। अनि त्यसपछि त्यही सार्ने भनेर मैले हिजो नै लिएर राखेको छु, यहाँ बारीमा गाडेर राखेको छु। अनि त्यही लगाउनु पर्ला भनेर तामझाम गर्दैछु साथीहरू। चार तला माथि उकालेर लग्नुपर्छ अनि त्यसपछि बेहालत हुन्छ मेरो चाहिँ, तर के गर्नु, रङ्ग लाग्छ कि फेरि छतमा यस्ता यस्ती फुलहरू अनि त्यसपछि के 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 लगाउनु मनपर्छ। मलाई चाहिँ सानो सानो बारीहरू गर्न मन लाग्छ। यतापट्टि हाम्रो बारी छ नि, यसमा यतिकोमा चाहिँ मलाई एकदम तरकारी लगाऊँ के के लगाऊँ भन्ने भइरहेको छ। तर हाम्रो एउटा पछाडि चाहिँ कस्तो माटो छ त्यो देख्नुहुन्छ, त्यहाँ कस्तो छ हाम्रो माटो, अनि लेचक्क परेको माटो, अनि खासै केही फल्दैन क्या, त्यही लौका फल्यो अनि तिते करेला फल्छ, अलिअलि सिमी फल्छ, अनि त्यसपछि घिर्मिला फल्छ, अनि त्यसपछि अलिअलि साग हुन्छ, नत्र केही जात हुन्न क्या। यहाँ आलु सालुहरू यताउति केही पनि हुन्न। सरी फर ब्याकग्राउन्ड नोइज। अनि त्यसपछि हेर्नु नि यहाँ मैले कसरी तामझाम गर्दैछु, बोक्न नसकेर यति हाँसो लागेन मलाई यहाँ यति। अनि बुढोले भन्नुहुन्छ कि गाउँमा उहाँ खेतीबारीहरू बाँझै बसेको तिमीलाई चाहिँ छतमा माटो बोकी बोकी कसले गर्ला भन्नुहुन्छ। अनि त्यही भएर मैले चाहिँ मलाई घरमा बनाइदिनु त नि गाउँमा, हाम्रो घर त बेच्यौँ नि त। अनि त्यसपछि हामीलाई मेरो लागि एउटा घर बनाइदिनु। मैले चाहिँ धेरै खेतीपाती गर्दिनँ, धान रोप्ने कोदो रोप्ने यताउति गर्दिनँ, तर सानसानो बारीमा चाहिँ तरकारी सरकारी लाउने फुलसुल लाउने गरेर बस्छु। अनि त्यसपछि भैँसीहरू पनि पाल्दिनँ, एक दुईवटा बाख्रा अनि कुखुराहरू पाल्छु। मलाई गाउँमै घर बनाइदिनु बुढो भनेर लगाइदिन्छु बुढोलाई। म चाहिँ धेरै काम गर्न सक्दिनँ, यस्ता यस्ती मात्रै थोरै थोरै काम गर्छु कि। मल हो कहाँको मल? त्यहाँ मल राखेको थिएँ यहाँ निकालेर। राम्रो राम्रो भएछ कि। दिनुपर्छ? अँ, पर्छ होला। अघि त्यहाँ त बल्ल बल्ल नसकेर त्यही त नजाने झन् भयो, मैले राम्रो लगाएको रहेछ। ल धन्यवाद बहिनी।
अनि त्यसो भए
ओहो पसिना त अरे।
त्यस्तो भए चाहिँ गर्दैन। तेरो यताको देखाइदिन्छु नि त।
के?
तेरो ल हेर।
माटो माटो हेर्छ?
हेर त, हेर्नु देखिन्छ।
काउली लाउनु पऱ्यो भनेको, काउलीहरू बन्डाहरू अनि त्यसपछि ब्रोकाउलीहरू लाउनु पऱ्यो भनेको। यस्तो भयो म त यहाँ हात खुट्टै कस्तो काम हो। म चाहिँ अब नुहाउँछु, मलाई चाहिँ खाना खान मन छैन, अघि चियासँग चिउरा खाएको, त्यही भएर मम्मीलाई खानु भनेछु। अब चाहिँ म नुहाउँछु, साह्रै गर्मी भयो। अहिले फेरि उतै फोटो नि ननुहाइ भयो, नुहाइसकेपछि हात खुट्टा धोएर आइज भन्नुभएको थियो मम्मीले। म चाहिँ अहिले त हातको मात्रै काम हुन्छ नि त, टाउकोमा बोक्नु पर्ने यताउति गर्नु पर्दैन, त्यही भएर।
थाहा छैन मेरो त। के नि थाहा।
के हो के हो? ताई खै, आइडेन्टिटी कार्ड खै?
अहिले के लिन जानु लाग्यो हामी? गमला। अहिले चाहिँ हामी गमला लिन जानु लाग्यो।
फुल रोप्ने गमला भन्दैन?
हँ?
फुल रोप्ने गमला लिन जानु लाग्यो भन्दैन?
फुल रोप्ने गमला लिन जानु लाग्यो।
यहाँ पछाडि पछाडिको फुल यो।
भित्र ओभर देखायो।
आज चाहिँ गमला खोज्न गएको बजारभरि, मैले भनेको जस्तो गमला पाएन। अनि त्यसपछि मैले सोचेको चाहिँ यो छ नि, यो गमलाहरू खाली गरेर अनि यो फुलहरू चाहिँ सिमेन्टको गमलामा लगाउने, अनि यो फुलमा यो भाँडामा चाहिँ यो ग्रो ब्यागमा चाहिँ काउलीहरू लिएर आएको छु बेर्ना, काउली बन्डा अनि ब्रोकाउलीहरूको बेर्ना लिएर आएको छु। त्यो लगाउनु पर्ला भनेको पोखरादेखि आउँदो रहेछ त्यो सिमेन्टको गमलाहरू चाहिँ, अनि यहाँ नपाइँदो रहेछ क्या। अनि यहाँ पाइएको नि महँगो, अनि त्यसपछि वहीँबाट गाडीमै आएको चाहिँ अलिक सस्तो पर्दो रहेछ। अनि त्यही भएर भोलि या पर्सिमा आउँछ भनेर भन्नुभएको छ त्यो गाडीवाला, ए त्यो के अरे सिमेन्टको गमलावाला भाइले। अनि त्यसपछि मैले चाहिँ अहिले अरू काम गरेन, यहीमा यो र यसमा मल हालेर खनेर माथि छोडिदिन्छु। अनि त्यसपछि पछि गमला आयो भने अनि त्यसपछि काउलीहरू लगाउनु पर्ला।
ठिक्क भयो, डर लाज लाग्छ भाइ, डर लाग्छ मैले।
किन लाज लाउने र? अर्ग्यानिक खाना बनाउँदा नि लाज लाउने हुन्छ।
आज हलुवा खाने हो गाइस।
के रे?
हलुवा।
गाइस रे।
आज हलुवा खाने हो गाइस।
चटनीसँग डोबेर।
चटनी त।
बुवाको भलक बस्नु भयो है।
अङ्कल।
म प्रायः जसो घरकै सदस्य जस्तो भइछु।
मोबाइल हेर्ने हो कि उता हेर्ने हो? एउटा बन्द गरे हुन्न? हँ? एउटा बन्द गरे हुन्न? ल गमला पनि आयो। यो चाहिँ बेलुकाबाट मैले धमाधम लाएर यसमा चाहिँ फुल रोप्छु। अनि फुलहरू फेरि के अरे त्यो पोली ब्यागमा, ए पोली ब्याग भन्छ, ग्रो ब्यागमा चाहिँ मैले उसो रोप्छु काउलीहरू। 12वटा राखेँ। हालत खराब, 12वटा गमला राखेको माथि ओसार्दा ओसार्दा अझ यहाँदेखि त माथि लगेकै छैन। ए कस्तो टाउको नै दुख्ला जस्तो लाग्यो। अनि त्यसपछि फेरि यहाँ छामाको फोन नि आयो, मलाई फेरि माथि माइत आमाले खाना बोलाएको छन्। अनि त्यही भएर जाने भनेको हातको त्यो कस्तो लुलो भइसक्यो है। आमा बालाई भोक लागिसक्यो, छिटो आइजा भन्नुहुन्छ छामाले। अनि म चाहिँ पहिला जान्छु, अनि आएर गमलाहरू माथि ओसार्न पर्ला। अनि त्यसपछि आज चाहिँ मैले काउलीहरू लाउनु पर्ला। Hi guys!
Side लगाइदिने, साइड लगाइदिने, साइड लगाइराख्दैन भने साइड लगाइराख।
Hello guys!
गाई।
Guys!
बल्ल भर्खर आइ।
बल्ल भर्खर आइज। किन किन नहाँस्नु हुनु? ए, म खान आएको चाहिँ यो हो, सूङ्गूरको खुट्टा। सूङ्गूरको खुट्टा भन्दा पनि घिनलाग्दो सुनिन्छ के भन्ने र
सुँगुरकै हो त, अनि के भन्ने त नि, सुँगुरको खुट्टालाई कहाँको उसको खसीको खुट्टा भन्नु नि भएन, गाईको खुट्टा भन्नु नि भएन।
सुँगुर लेक पिग लेक। मैले त पहिलोचोटि खाँदैछु, यो खाएकै छैन क्या मैले, कस्तो हुँदैछ र भने आमाले बिहानै बोलाएको आइज भनेर। अनि त्यसपछि पहिलोचोटि खाँदैछु, कस्तो हुन्छ हेरौँ।
अस्ति
हेर्दा त नखाम नखाम जस्तो देखिन्छ अरे, अब खाँदा कस्तो हुन्छ हेरौँ है।
आइज खाना अनि यही क्यासेङले गराइदिएर ओर्याएकोले
त्यो। तेरो।
सिमी मिसाएको रहेछ।
आमालाई ल्याउँदै ल्यायो भनेको त्यहाँदेखि हुन्छ।
थाहा भएन भनेर फेरि तिनमाले लिएर आएर त्यहाँ तिनमाले
आमाले पकाएको अरे, हिजोबाट पकाएको अरे, त्यो पनि लटक्क भएको छैन अझै।
बढी देखाउन लाग्यो।
टी सर्ट र यो हात यतै लाम्बाले लाग्यो भने फेरि
त्यहाँ घामले तर्क्यो त्यही भएर। पहिलोचोटि खाँदैछु।
मिठो भयो होइन? मिठो लाग्छ लागेन?
मिठो हुँदो रहेछ।
आमाले कतिचोटि हो? पहिलोचोटि हो।
सबैले मिठो हुन्छ मिठो हुन्छ भन्छ कि त्यहाँ त कस्तो हुन्छ के भन्छ। मलाई पनि गराइदियो नि क्यासी बनाएको त्यही भाउजूले भाउजू भरालाई भन्ने के के भन्छन् त बडा।
ए अँ, त्यही भएर तेल खोर्सानी राखेन।
दुइटा फ्रिजमा होला।
फ्रिजमा आएर फेरि ल्याएको नि।
अहिले
म त मासुमा त छैन।
त्यो उपल्लोमा होइन सिरानमा।
फेरिको पुरानो चलन।
हरियो खुर्सानी झोल पनि मिठो छ कि तेल त।
फर्कियो भात फेरि फर्किनु भयो कि डेलोतिर।
आमाले तेल धेरै हालेछु भनेर त रातै तेलै तेल होला ले चाहिँ गर्नु सक्थ्यो। अस्ति नै अस्ति खानै मन लाग्नु अस्ति हेर्दा हेर्दै भनेको त ठिक्क भएछ।
त्यसमा मोसो भन्दा नि टाँसीहरू।
त्यस्तो बोसो हुन्न भनेर तेल हालेको।
कुहेको के हो?
कहिलेको राखेको होला नि त्यो।
बिहान तरकारी।
हजुर, कुन त
टिकटकमा देखाउँथ्यो यस्तो अस्ति हो खुर्सानी राखेको टोक्दै राख्दै टोक्दै राखेको खुर्सानी। म त हाम्रो घर सम्झिन्थेँ पहिला पहिला।
हानेन कि यहाँ राखेको धुलो
मैले होला पुरै खुर्सानी सक्ने भन्ने गरेर।
धुलो ऊ हुन्छ।
यहाँबाट पकाउने मात्रै खाना त घिनै लाग्छ।
म त हान्छु
यहाँमा नपकाएको भएपछि यो ख्यालख्याले हुन्थ्यो।
धेरै पकायो भए खाइहाल्यो भयो नि। भात त मुगको खुट्टा त कालो कालो खोज्छ क्या।
खान्न खान्न लुकाउँछ, खाना लाए खाना खाना।
मेरो छोराले खाना खान्न के कस्तो भन्थ्यो क्या, यति भन्छु भनेको होला कि अर्कै भनेको थियो क्या त्यसले।
त्यहाँदेखि सानो हालिदिने मम्मी हुन्छ, सानो हालिदिने, त्यहाँदेखि निकाल्छ अनि लास्टमा मिठो भएर फेरि थप्छ।
खान्न खान्न सर तिमी किनारी भुट्टा पनि कुरा गर्छु नि, किनारी भुट्टा खान्न खान्न सर किनारी भुट्टा।
त्यहाँदेखिले त बाहिर बेला भयो
मोटाएर अब खान्न हुन्छ अनि
मोटा खाना
किनारी
ठिकै छ,
त्यसको उमेरमा तेल मोट्ने नै हो।
खान्न खान्न सर।
मोटा नै राम्रो त होइन।
मिठै भनेर खाएन खाउला, मिठो नरहेछ भने पनि भनौँला भनेर।
म त माइलले पकाउने रहेछ है भन्नु।
म 11:30 बजी आएर कति बेला पकाएर
10:30 बजीतिर हुन्छ होला भन्थ्यो त। पछि त यहाँ छँदा त कोही छैन, आखिर आमा छैन,
गमलामा पोखरादेखि आउँदैछ,
कोही छैन हो।
भर्खर
पोखरादेखि आउँदाखेरि ढिलो भयो।
भर्खर झरेको थिएँ म त्यो सेन्टर त माथि एउटा त्यही।
मैले चाहिँ यहाँ ब्लिडिङ हार्टको पनि प्रेरणा पाइसकेको छु साथीहरू। मैले कतिचोटि सारेँ यो ब्लिडिङ हार्ट, अनि त्यसपछि बेगमबली बल्ल बल्ल यस्तो भएको छ। 100 चोटि रोपेर बल्ल यस्तो भएको छ। त्यो पनि म खुसी छैन यसमा, किनभने यसले मलाई झुक्काउँछ, अलि पछि मर्नु सक्छ। त्यही भएर अङ्कलले चाहिँ त्यो पसलको अङ्कललाई मागेर लिएर आएको। पसलको अङ्कलले दुई तिनवटा लगाउनु भएछ, अनि जरा हालेको थियो, अनि मैले चाहिँ एउटा लिएर आएँ। अनि म चाहिँ यहाँ अब फुलहरू रिपोर्टिङ गर्नेवालामा छु। बाई बाई साथीहरू, अहिले चाहिँ 6:45 भइसक्यो। मैले चाहिँ बल्ल सुरुवात गर्दैछु। दिउँसो घाम भएर चर्को भएर माथि आउन सकिन्न। अनि त्यसपछि फेरि ठ्याक्क बिहानी आउनु भएछ, अनि त्यसपछि बिहानीसँग भर्समा बात गर्दै बस्दै गरेर बल्ल यहाँ गर्दैछु। अनि मैले चाहिँ पर्लाइट बनाउनु लगाएको। म टिकटकमा देखेको थिएँ क्या यस्तो, मैले कति फालेँ कति फालेँ होइन, लास्टमा त टिकटकमा त यस्तो देखाउँछ अरे पर्लाइट यस्तो यसरी गराउने भनेर। अनि त्यसपछि मैले नि गराउनु लगाएको। यसले चाहिँ ओभर वाटरिङ हुन दिन्न अरे क्या, अनावश्यक वाटरहरूलाई त्यहाँ जम्मा हुन दिन्न अरे। त्यही भएर मैले चाहिँ यो गराउनु लगाएको। कति बेला भ्याउने होला नि मैले। अब चाहिँ धेरै कुरा नगरौँ, माडम काम गरौँ, फेरि झन् ढिलो हुन्छ। ढिलो हुन्छ फेरि त। यही समात्नु पऱ्यो क्या फेरि। दिनभरि यही मात्रै बसेको भने त हुन्थ्यो मैले होइन, के हुन्छ होला। फेरि माइत गएको थिएँ म, माइत गएर आएर फेरि सुतेँ, चिया खाएर सुतेँ, चिया पकाएर मम्मीलाई दिएँ। अनि त्यसपछि गएर सुतेको। अनि बल्ल आएर फुल खोज्न हिँड्ने, माटो लिन हिँड्ने, एक बोरा माटो पनि लिएर आएँ। अनि पहिलाको माटो पनि छ यहाँ। अनि त्यसपछि बल्ल यो गर्न छु। अब 3 दिन नै के पुरानो भनेर क्या, हिजोदेखि मैले काउली लाउँछु भनेको, अनि त्यही भएर आजै जसरी पनि सक्नु सक्ने भनेर यहाँ कसरी पऱ्यो, कति बेला सक्ने हो, रात पनि लागिसक्यो। स्याहार्नलाई बोलाउनु पऱ्यो, यो कोटार्दैन भने। हेल्प गर्नको लागि यहाँ मुइयालाई बोलाएको, खै आमा छोरीले नि नसकौँला जस्तो छ। बल्ल यहाँ एउटा लगाएँ, अनि यहाँ यसलाई रिपोर्ट गरेँ। अब यस्तो फुल्न ला, फुल्दा फुल्दै रिपोर्ट गरेको बा बा हुने हो। साथीहरू अहिले चाहिँ मैले 12वटा गमलामा चाहिँ लगाइसकेको छु। अहिले चाहिँ मसँग एड भएको चाहिँ यो छ, यो छ, यसको नाम थाहा छैन मलाई, सुनिन्त त राखेको तर बिर्सिसकेँ। अनि यो छ, यो चाहिँ मेरो पहिले थियो, एउटै गमलामा 3वटा भएको थियो, अनि छुट्याएर 3वटा गमलामा लगाइदिएँ। अनि यहाँ छ, यो चाहिँ कस्तो राम्रो फुल छ ठोङ्गको, तर उम्रन त उम्रेको थियो अरे। अब यहाँ रिपोर्ट गरिदिएँ मैले बेला नको बेला, अब फल सर्छ कि सर्दैन। अनि यो छ एउटा, अनि ए मसँग नयाँ एड भएको यो पनि छ, ब्लिडिङ हार्ट। अनि त्यसपछि यो छ, यो त पुरानै हो मेरो। अनि यो छ घन्टी फुल, गेडागुडी हालिसकेको छ। मैले चाहिँ बेला नको बेला रिपोर्टिङ गरेँ, हेर्नुहोस् गमला खाली गर्न। अनि त्यसपछि यो रोजहरू पनि युज गरेँ, हुने हो कि हुँदैन थाहा छैन। यस्तै सबैतिर चारैतिर बत्ती बालेर म चाहिँ काम गरेको। ए रात परिसक्यो। ओ my gosh भनेर कस्तो राम्रो देखियो। अँधेरो भयो क्या अलि। फुलेको फुललाई नै रिपोर्ट गर्दैछु मैले त। अब सर्छ कि सर्दैन, सर्न सर्छ होला। अस्ति तलको नि यसैको त हो नि होइन, तल सार्दिएको सरिरहेको छ कि। सकिएन अझ। 9:30 बजिसकेको छ। त्यही भएर पो त्यो बाबुले आउनु त खाना भनेर बोलाउनु।
अब त्यो गरेको।
अब खाना खानु घर आएर खाना।